अनुहार नपरेको साकेबा कता गयो? Oh my God, धेरै पेट काटेको, दिसा जान मन लागेको।
के भयो? किन गराएको? के भयो?
नमस्ते जुङ्गे जेठान, मलाई टोयलेट जान मन लागेको, पेट धेरै काटेको, यहाँ टोयलेट कता होला?
ए यहाँ टोयलेट त जताततै पर्यो होला, एकैछिन है।
Oh my God, हिजो बेलुका पिरो हाल्यो होला, पेट काट्यो होला, you know?
ल यो लिने, उता बारीतिर जाने टोयलेट, त्यहाँ सानसाना रुखहरू छन्, अनुहार चाहिँ रुखले छेक्नु, अरू हुने कुरा त्यस्तै हो। हुन त तिम्रो कपालै लामो लामो छ, त्यो कपाल अगाडि झाप्लाक्क मुख छोप्यो त भएको हो नि, लाज लाग्ने आँखैमा हो कि अरे।
Oh my God, यो घरमा टोयलेट छैन?
घर त यस्तो छ के टोयलेट राख्नु, गो गो बारीमा गो।
Oh, त्यस्तो ठाउँमा कसरी टोयलेट गर्ने?
एक ठाउँमा गएर टुसुक्क बस्छ, काम सकिहाल्छ नि। पेट काटेको बेलामा दायाँ बायाँ केही पनि देखिँदैन, हामी यसरी नै हुर्क्यौँ।
Oh my God, यो गाउँमा खान सजिलो, फाल्न धेरै गाह्रो।
बिहान उज्यालो नहुँदा किन उठ्नु पऱ्यो त तिमीलाई?
Oh, मेरो पेट काटेको, धेरै दुखेको, त्यही भएर उठेको, you know?
ए ल ल ल ल ल, अनि टोयलेट जाने बेला झोला किन बोक्नु पऱ्यो खोइ?
म जाने होला। Oh, मेरो झोलामा धेरै धेरै इम्पोर्टेन्ट कुरा छ, त्यही भएर झोला नछोड्ने होला।
ओहो अब भयो, टोयलेट जाँदासम्म झोला छोड्दो रहेछ यसले, के तालको।
म त मरे पनि जाँदै जाँदिनँ, जतिखेर पनि शङ्का मात्रै गरिराख्ने, न्यु मात्रै खोजिराख्ने। आफ्नो यहाँ माइतमा दाई एक्लै हुनुहुन्छ, सघाइदिन परेन, बरु दाईलाई सघाउँछु, बस्छु यहीँ दाईको सेवा गरेर।
त्यसो नभन के भाइ, अबदेखि म शङ्का पनि गर्दिनँ। म यति माया गर्छु कि तिमीलाई, हेर धेरै माया गरेर मैले तिमीलाई शङ्का गरे हो नि त, अर्कोलाई लैजाला भनेर अनुहार नपरे।
अब तिमीले पनि त अरू महिलासँग कुरा गर्छौ नि, मैले कहिले शङ्का गरेको छ?
अब मेरो मनमा पाप छैन नि त भाइ।
अनि के मेरो मनमा चाहिँ पाप छ त? अब यो उमेरमा पनि म फेरि अर्कोसँग जान्छु होला त?
अब यही उमेरमा तिमी मसँग आएको त हो नि, तिमी अन्त नजाला भन्ने ग्यारेन्टी के छ र?
हेर न त्यहाँ बोल्या फेरि। मेरो दाईसँग कुरा गर्ने, अब दाईले जा भने जान्छु, नभए यहीँ बस्छु।
के कुरा गर्छ यो? अब देख्दै खाउला जस्तो गर्छ त्यो अनुहार नपरे जेहान, कसरी कुरा गर्ने मैले?
Very difficult, you know? It's very hard. Oh my God.
के गर्नु लाग्यो हँ त्यहाँ?
Oh no.
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
ओहो, सबै ठिकै पारे।
तल तल झारे।
ओए,
Oh no.
के गरे त्यहाँ?
Oh, मेरो पेट काटेको होला, टोयलेट गर्न लागेको, you know?
पेट काट्यो भन्दैमा अर्का त्यहाँ लसुन रोपेको ठाउँमा गएर टोयलेट गर्ने हो? यसलाई त।
मेरो बहिनीले आफ्नो परिवार इष्टमित्र सबै त्यागेर तिमीसँग जीवन बिताउँछु भनेपछि तिमीले राम्रोसँग माया गरेर राख्नु पर्दैन? मेरो तर्फबाट चाहिँ म पठाउन सक्दिनँ, तिमीले स्वास्नी हो, फकाएर लान सक्छौ भने लग, नभए बाटो लाग।
अब जुरेलीले त हजुरले पठायो भने जान्छु भन्छ त।
अब उसैले नै जान्छु भन्छ भने म रोक्दैन, पठाइदिन्छु।
अब उताबाट यता देखाउने, यता उता देखाउने गरेर मेरो जिन्दगीसँग खेलबाड गर्नु भएन नि त। अनुहार नपरे जेठान साहब।
के रे, कसलाई अनुहार नपऱ्यो भने?
सिल्भर, ब्रेकफास्ट रेडी भयो होइन न?
एकछिन पर्ख न, यहाँ दिनदिनैको धुलो र हिलोले यो जुत्ता सफा नगरी हुँदैन।
ब्रेकफास्ट खाएर गरे पनि भइहाल्यो नि।
ओ महारानी, के पारा हो यो? लाज लाग्दैन? आफ्नो श्रीमानको नाम पो काटेर बोलाउँदै रहेछ त। होइन, श्रीमानको नाम काट्नुहुन्छ?
अब लभ म्यारिजमा यस्तै हो कि मम्मी, बिहा गर्नु अगाडि पनि त हाम्रो तिमी तिमी त चल्थ्यो नि।
त्यो लभ म्यारिज भनेर हुन्छ? हेर है सिल्भर, मलाई यस्तो कुरो मन पर्दैन फेरि।
अब हजुरले पनि त ड्याडीलाई तिमी नै भन्छिन्छ नि, अब हजुरले चाहिँ भन्नुहुने, उसले चाहिँ भन्नु नहुने।
तेरो ड्याडी त तिमी नै भन्ने खालका छन् नि त। हेर है, आइन्दादेखि तिमी भनेको सुन्नु नपरोस् नि मैले।
Don't worry Manisha, मम्मीको बानी यस्तै हो, ड्याडी अलि सोझो भएर पेले हो कि मम्मीले यो घरमा।
अबदेखि तिमी भन्दिन ल।
किन नभन्ने नि, मलाई तिमीले तिमी नै भनेको मनपर्छ।
मम्मीलाई मन नपर्ने कुरा किन गर्नु पर्यो त?
अब मम्मीलाई मनपर्ने कुरो केही छैन त के गर्ने? अब मम्मीको मम्मी पनि त्यस्तै हुनुहुन्थ्यो नि त, त्यही सिक्नु भएको क्या मम्मीले। जाउँ ब्रेकफास्ट खानु। हिँड।
के हो नाची, कहिले चौतारा नआउने मान्छे आज कताबाट नि?
कहाँ जानु त खोइ, घरमा पनि कति बस्नु, यतातिर यसो आयो भनेदेखि साथीभाइ भेटघाट हुन्छन्, गफगाफ हुन्छ, दिन कटाउन सजिलो हुन्छ भनेर यसो यता आएको नि।
अब त तपाईँलाई पनि एक्लै बस्न गाह्रो भयो नि, एक्लै भएकी छोरी पनि बिहे गरेर गइहाली। तपाईँको छोरी त भाग्यमानी रहेछिन् नि, एक्लो छोरो भएको घरमा परिन्, सम्पत्ति पनि टन्नै छ, माया पनि प्रशस्त पाउँछ।
के माया पाउनु खै, सासू चाहिँ काहीँ नबाकी छुचिरहेछिन्, चित्त बुझाउनै गाह्रो छ भन्छ छोरीले।
ए तिनी त भलाद्मी महिला हुन् त, हामीसँग व्यवहार गर्दा त राम्रै व्यवहार गर्छिन् त।
बाहिर राम्रो भएर के गर्ने, घरभित्रै खराब भयो।
अब ज्वाइँले माया गर्दै भइगयो नि, सासूसँग जीवन काट्ने होइन क्यारे?
भनेर के गर्नु, त्यही घरमा बस्नु परिहाल्यो। सासू चाहिँ जट्टा जस्ती छन्, ससुरा चाहिँ देउता जस्ता परेका छन्।
खाना त अहिले बुहारीले यहीँ पुर्याउन आउँछ, बुहारी भएर पनि सजिलो भएको छ मलाई त, नत्र बुहारी नभए भए दिउँसो पसल बन्द गरेर घरमै भात खान जानु पर्थ्यो।
बुहारी चाहिँ तिमीले राम्रै पाएको हो बा, ल डर डरमा। त्यो एक्लै छोरी भनेर त्यो होमनाथले पनि छोरीलाई राम्रोसँग पढाएको छ। तिम्रो श्रीमती पनि त डङ्ग होला नि, दिउँसभरि बुहारीसँग गफ गरेर बस्न पायो।
के को गफ गरेर बस्थी, अलि छुच्ची छे नि त मेरी श्रीमती, उसको इच्छा विपरीत छोरोले बिहे गरेर ल्यायो, त्यही भएर 24 घन्टा रिसाइरहन्छ। मलाई त खाउला जस्तो गर्छ, त्यो बुहारीलाई त के देखि सहन्थे र नाफा नखाइकन। घरको कुरा बाहिर नगर्नु भन्थे, मैले त तिमीलाई विश्वास गरेर यसो मनको कुरा खोले, कसैलाई नभन्नु नि नाफा नखाइकन।
तिम्रो कुरा गर्दै हिँड्नेलाई मलाई छु मतलब? श्रीमती त तिम्रो च्वाकै छ बा ल, त्योभन्दा पनि बढी त तिम्रो श्रीमती हिँडेकै मनपर्छ मलाई। हिँड्दाखेरि त क्याट वर्कै हिँडे जस्तो गरी हिँड्छ। क्याट वर्क भनेको बुझ्दैन होला, बिरालो चाल हिँडेको जस्तो हिँड्छ। लचकता चाहिँ तिम्रो श्रीमतीमा भरपुर छ ल।
अब अर्काको श्रीमतीलाई त्यसरी भन्नु हुँदैन नि त नाफा नखाइकन।
किन भन्नु मिल्दैन? नेपालीमा उखानै छ नि, बालबच्चा आफ्नो राम्रो हो, श्रीमती चाहिँ अर्काकै राम्रो, खै कि मखो?
अब
मैले त त्यो उखान टुक्काको अनुसारै कुरा गरेको हो नि। त्यति राम्रो श्रीमती पाएको भए त म त ज्यान नि गर्थेन ल।
अब
So difficult, you know, it's very hard.
के अनुहारमा पर्यो होइन, के गर्छ यो? होइन ट्वाक मुगा पो ल्याएर राख्छ भाइ।
औ साकेबा, यहाँ लुगा धुने ठाउँ कहाँ छ होला?
होइन, एका बिहानै किन लुगा धुने ठाउँ चाहियो तिमीलाई? अनुहार नपरे के धुनु छ तिम्रो फेरि?
औ तिम्रो ससुरालीमा कहीँ पनि टोयलेट नभएको, तिम्रो जुङ्गे जेठानले यो पानी दिएर बारीमा पठाएको, टोयलेट गर्न खोजेको, धेरै मान्छेले खेदेको, you know. अनि कतै पनि टोयलेट जान नपाएको, त्यही भएर हाफ कट्टुमा फुस्केको।
लौ न नि, बिताएछ नि त यसले।
के भयो तिमीलाई? निकै स्याड देखिन्छौ, कसैले केही भन्यो कि क्या? अब त म छु नि, ज्यानै दिनु पऱ्यो नि दिन्छु। कसले के भन्यो भन त मायालु?
के हुनु, दिक्क लागिसक्यो भने मलाई त, जताततै टेन्सनै टेन्सन छ, बाँच्नै मन लाग्न छोडिसक्यो भने।
के पर्यो भन न, तिम्रो लागि म छैन? हेर, तिम्रो लागि त एउटा आकाशको तारा मात्रै टिपेर लिएर आउन सक्दिनँ म, नत्र अरू जे समस्या परे पनि समाधान गर्न सक्छु, तर तिम्रो लागि मात्र नि। के पर्यो भन त?
हेर्नु न, घरको पानीको पैसा बत्तीको पैसा नतिरेको पनि 3 महिना भइसकेछ। कुन बेला आएर लाइन काटिदिने हो कुनि, आफूसँग पैसा पनि छैन, कमाइ पनि छैन।
ए त्यति सानो कुराको लागि नि टेन्सन लिने हो त? बत्ती र पानीको पैसा कति नै हुन्छ र, म तिर्दिउँला।
त्यति मात्रै भए त केही न केही, मेन त घरको किस्ता तिर्नै बाँकी छ, 3 महिना भइसक्यो, ब्याङ्कले ताकेता गरेको गरेछ भने।
3 महिनै भइसकेछ।
हेर न त्यहाँ, आफूलाई यहाँ कस्तो भइरहेछ, हजुरलाई चाहिँ हाँस्नुपर्छ है।
अनि घरको किस्ता चाहिँ 3 महिनाको कति पर्दो रहेछ?
पर्छ नि 2.5 लाख जति।
छिटो तिरेर सघाउनु पर्छ भनेर किस्ता ब्याङ्कले बढाएर राखिदियो नि त।
ए वेटर भाइ, वेटर भाइ, एक गिलास पानी ल्याउनु न। आज बिहानदेखि नै एकदम मुख सुकिरहेको छ, के भएको के भएको?
मेरो कुरोले हजुरको मुख सुकिया त होइन नि।
होइन होइन, छोडौँ यो कुरा, बरु रमाइलो रमाइलो कुरा निकालौँ न।
के रमाइलो कुरा गर्नु, आफूलाई यहाँ कस्तो भतभती पोलिसक्यो, त्यत्रो पैसा मैले कहाँबाट ल्याएर तिर्नु क्या?
हिँड्ने बेला एक एक कप कफी खाउँ न है।
सर मलाई बोलाउनु भएको सर?
हजुर हो बाबा, बस्नुहोस् न। मैले आजदेखि दैनिक ज्यालादारीमा एकजना ड्राइभर राखेको छु, त्यही भएर त्यसलाई छुट्टै नयाँ हाजिर कापीमा हाजिर गराउनुहोस् है बाबा।
के को ड्राइभर राख्नु भएको सर? हाम्रो अफिसमा त गाडी नै छैन, हजुर पनि मोटरसाइकलै चढेर हिँडिराख्नु भएको छ।
त्यही मै चढ्ने मोटरसाइकलमा त ड्राइभर राख्नु लाग्यो नि बाबा। अब आफूलाई अफिस छुटेपछि घर जाँदा टुच्च दिएर जानुपर्ने, उहाँ बाटा ट्राफिकले सधैँ चेक गरेर हैरान हुने।
मोटरसाइकलमा पनि ड्राइभर राख्छन् त सर, देख्नेले पनि के भन्लान्?
होइन, कस्तो कुरा गरे भने नि तपाईँले, अब मोटरसाइकल चलाउनलाई ड्राइभर नराखेर के पाइलट ल्याएर राख्नु त बाबा? कति जान्ने भएको भने नि, जे भने त्यो काम गरे भएन बाबा।
हस् सर।
ए चिकन चिल्ली सेतो दारीका जोजोलोपा यो माका दारीमा चिकन चिल्लीहरू सँगसँगै हिँड्न थालेछ नि त तिमीहरू, पर्न थाल्यो क्या? टोलमा त हल्ला भइसक्यो।
अलिकति मुख सम्हालेर बोल्नु है हाकुदाई, जे मनमा आउँछ त्यही बोल्दा हुन्छ। मैले अहिलेसम्म तपाईँलाई हाकुदाई हाकुदाई भनेर रेस्पेक्ट गरेरै बोलेको छु नि, त्यहाँभन्दा तल झरेर बोल्नु नपरोस्।
त्यसरी रिस उठ्छ यो चिकन चिल्ली। होइन मैले के भनेको छ र, यो सेतो दारीको पनि श्रीमती छैन, यो हरियो लुगा लाउनेको पनि श्रीमान छैन, अनि त्यसपछि सँगसँगै हिँडेपछि यो लोकतन्त्रमा शङ्का गर्न पाइँदैन। होइन भने होइन भन्न, रिसाएर भन्नुपर्छ। कलिलो टामलाई सोह्र रामलाई। मैले तिमीहरूलाई त्यो अघि नै रेस्टुरेन्टमा देखेको थियो, डिस्टर्ब होला भनेर नबोलाएको मैले।
प्याच तिमीले नि त त्यसरी भन्नु हुँदैन थियो नि, बेकारमा उहाँलाई नराम्रो लागेन।
मलाई मात्र के को नराम्रो हुनु नि, तपाईँलाई पनि त नराम्रो भयो नि। आइन्दा यस्तो कुरा गर्नुभयो भने राम्रो हुँदैन है हाकुदाई, मैले भनिदिएको छु नि।
ल बाबा सान निकाल्नु पर्दैन, मलाई सबै कुरा गरेको चित्त बुझ्छ है, कुरा गर्दाखेरि औँला ठहराएर कुरा गरेको चित्त बुझ्दैन। मैले चाह्यो भने यो टोलभरि हल्ला गरिदिन सक्छु, बिना टावरको एफएम हो म।
गर गर, जति सक्दो हल्ला गर, तिम्रो कुरो कसले पत्याउँछ र यो टोलमा?
त्यही पटाउँदैन भनेर तिमीहरू त्यो रेस्टुरेन्टमा बसेर गाई गुई गाई गुई गाई गुई कुरा गरेको मैले मोबाइलमा भिडियो खिचेर राखेको छ प्रमाणको लागि। छ सिउला। तर म त्यस्तो गर्दैन, किन थाहा छ? किनकि तिमी राम्रो छ नि त। राम्री महिलासँग म कहिले पनि दुश्मनी राख्दैन। मित्रता कायम गरिरह्यो भने कहिलेकाहीँ यो सेतो दारी भएन भने तिमीसँग गफ गरेर फ्रेस हुनु पाउनुपर्छ नि। म एउटा उखानै छ नि, छोराछोरी आफ्नो राम्रो, श्रीमती अर्काको राम्रो। खै म गयो।
होइन यो खनिसके बारी फेरि किन खन्न लाग्यो मलाई?
ए अनुहार नपरे के टल्ल परे बसिरहेको खन्नु चाँडै खन्नु।
औ यति धेरै बारी हामी किन खन्ने? बारी खनेको पैसा आउँछ?
ए अनुहार नपरे के को पैसा आउनु नि? अब ससुराले आएको मान्छे मिठो मिठो खान पाए त हुन्छ त्यहाँ। तेरो बाजे उहाँ जेठानले यो पुरै बारी नखनेको म बहिनी लान पाइँदैन भने होइन। जति चाँडो यो बारी खन्नु त्यति चाँडो तेरो आमाले लान पाइन्छ कि अनुहार नपरे।
औ यति धेरै बारी कहिले खनेर सकाउने? 2 दिन लाग्छ होला।
ए अनुहार नपरे यही तालले खन्ने हो भने त एक महिना लाग्छ। चाँडै खन्नु भने के चाँडै खन्नु लानु पर्ने तेरी आमालाई।
औ रातिमा पनि खन्ने हो?
नखनेर के हो नि त, जति छिटो खन्यो उति चाँडै चाहिँ श्रीमती लान पाइन्छ भने नखन्ने त होइन। तँलाई त झन् प्र्याक्टिसै हुन्छ नि यहाँ, तैँले पनि गाउँकै केटी बिहे गर्ने भने होइन अनुहार नपरे।
औ मैले यसै गरी बारी खन्नु पर्यो भने गाउँको केटी बिहे नगर्ने होला। अनि तिम्रो जेठानले के गरेको?
सजाय दियो भने यो अब त्यो जेठानले चाहिँ जे भने त्यसको अनुहार नपरे बहिनी त्यही मान्छ नि त। त्यसैले खन् त्यहाँ खन्, चाँडै खन्नुपर्छ खन्।
Oh my God.
यो बाछेको पनि कहिल्यै जिउ लागेन भने। यहाँ सुन, त्यसले तँलाई फकाएर लिएर जाला। मेरो अनुमति बिना त्योसँग खुरुक्क गइस् भने सम्झी तेरो दाइ तेरो लागि आजदेखि मर्यो।
त्यसै जान्छु म। तिनले शङ्का गरेर मलाई कम्ता रुवाएका छन्, त्यो त मलाई पो थाहा छ त। अब मेरो भन्नु को छ र माइतीको हजुर बाहेक? मलाई त बिहानै फकाइरहेको थियो नि घर हिँड भनेर, मैले त जान्न भनिदिएँ, दाइले जे भन्नुहुन्छ त्यही मान्छु भनिदिएँ नि।
त्यो बारी सबै खनिसकेस् न, अनि मैले के गर्नुपर्छ मैले जानेको छु। केटी पक्षले जहिले पनि केटा पक्षमा झुकिरहनु पर्छ भन्ने छ र?
होइन, पिसा फेर्न जान्छु भने गएको मान्छे कहाँ गयो होला त त्यो? कस्तो काम ठग्रेछ नि त यो। यस्तो काम ठग्नेको देश पनि कसरी प्रगति उन्नति भयो होला बा?
अन्त ठाउँके ब्रो जस गरौँ न, के छ तेरो हालखबर? अन्त पुरा कहाँ हिँडे नि?
कहाँ हिँड्नु नि, यत्रो बाटो छ, जता नि भइगयो नि।
आँत आँत आँत, हेर न यो ठाउँकेले ठाडो बोले। अलिकति यो सामाजिक डनसँग कसरी बोल्नुपर्छ भन्ने कुरो सिक्न के पहिला। अनि ओए सिल्भर त पुरा बिहे गरेर थन्किहाल्यो, तैँले पनि बिहे हान्ने होला नि त।
गर्दिनँ म त, मैले त अरूको देखेरै वाक्क लागिसक्यो।
अन्त आँत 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 के कुरा गर्छ के यो ठाउँ के? बिहे अर्कोले गर्छ, तँलाई चाहिँ पुरा के को वाक्क नि?
अब श्रीवरलाई नै हेर्न, बिहे गरेपछि एकछिन पनि घरबाट निक्लिनु पाएको छैन त्यो।
अन्त ब्रो त्यो निस्किन नपाएको होइन क्या, आफै ननिस्केको हो त्यो। अझै 5-6 महिना निक्लिँदैन, नयाँ नयाँमा पुरा यस्तै हो। मैले पनि बिहे गर्दाखेरि 5-6 महिना त गुप्तवास बसेको थिएँ। अन्त ब्रो अब त साथी नभएर तँ पो एक्लो हुने भएस् त।
एक्लै भएर के भयो त, बिहानभरि कलेज गइहाल्छु, एक्लो भने पनि एकछिन दिउँसो त हो नि।
आँच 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 छ्याउके तँ पुरा कलेज पनि गइरहेछ, तँ त बिग्रिछस् नि। पढेर के गर्छस् क्या? पढाइ अनुसार यो देशमा कामै पाउँदैन। ए हामी जस्तो हुनुपर्छ नपढिकन बस्ने, त्यो भएपछि पुरा जे काम गरे पनि हुन्छ। तँ पनि पढाइ छोड्दै।
पढाइको महत्त्व तँलाई के थाहा, आफूले पढाएको छैन अनि अरूलाई पनि छोड्दै भन्छ यार।
ठिक छ ठ्याउके, ठिक छ, कति पढ्ने हो पढ्दै जान, पछि तँलाई जागिर चाहियो भने मेरो सोच चाहिन्छ। मलाई पढाइ छैन भन्छ यार। हेर जमानामा मैले पनि 6 क्लासमा पिएचडी गरेर मान्छे हो। ए कुरा त भन्नै बिर्सिन्छ पुरा।
गिलासमा पानी पनि नराखिगएछ। भनौँ भने आफै हाकिम जस्तो छ, कार्यालय सहयोगी के हो, बोतल हराएर गएछ।
नमस्ते सर।
ओहो नमस्ते बाबा, नमस्ते। बस न बाबा।
हस् सर।
लडिएला है बाबा। के सेवा गर्नु बाबा?
के बाबा बाबा भनिराख्नु भएको सर? यो त गर्लफ्रेन्ड र बोयफ्रेन्डले भन्ने भाषा होइन र?
मैले नि भन्ने गरेको छु नि बाबा, साह्रै राम्री हुनुहुँदो रहेछ, भगवान्ले नि फुर्सदमै बनाउनु भएको रहेछ। साँच्ची बसाइ चाहिँ कहाँ छ बाबा?
यहीँ इमाडोल एरियामै हो सर। अनि यो अफिसमा कर्मचारी चाहियो रे भनेर अनलाइनमा देखेको थिएँ, अनि फर्म भरेँ। के रहेछ भनेर यसो बुझ्न आएको सर।
बुझ्नै पर्दैन बाबा, मैले सबै ओके गरिदिइसकेको छु तपाईँको ट्यालेन्ट देखेर।
मैले त अनलाइन फर्म पो भरेको हुँ त सर, सर्टिफिकेट त पेस गरेको थिइनँ। कसरी ममा ट्यालेन्ट देख्नुभयो हजुरले?
तपाईँको ट्यालेन्ट सर्टिफिकेटमा होइन बाबा, अनुहारमै देखिन्छ। मैले तपाईँको फोटो हेरेरै ट्यालेन्ट थाहा पाइसकेँ बाबा, सर्टिफिकेट त हेर्नै पर्दैन। अब महिलालाई इज्जत गरेर प्राथमिकता त दिनु पऱ्यो नि, होइन र बाबा?
Thank you, thank you so much sir.
Okay बाबा। अनि बिहे चाहिँ भएको छ कि छैन बाबा?
भर्खर भर्खर गरे हो सर, 6 महिना जति हुन लाग्यो।
ए हो र, राम्रो बाबा राम्रो। आखिर एकचोटि बिहे गर्नै परिहाल्छ, समयमै बिहे गरेर राम्रो बाबा। यति उज्जवल अनुहार छ तपाईँको, जसले बिहे गर्यो त्यो मान्छे त साह्रै भाग्यमानी हुनुपर्छ बाबा। हाम्रो अफिसमा एकजना पनि महिला कर्मचारी हुनुहुन्न थियो, अब तपाईँ हुनुभयो, अफिसै भोलिदेखि उज्यालो हुन्छ। तपाईँको जागिर पक्का छ बाबा, भोलिदेखि चाहिँ नियमित अफिस आउनु होला है बाबा।
Once again thank you so much sir.
You are most welcome बाबा। सर्टिफिकेटको फोटोकपीहरू चाहिँ छोडेर जाउँ है बाबा,
सबै यही फाइलमा छ सर।
मैले बोर्डमा पेस गर्दैछु।
हस् हस् सर, म जान्छु है।
हस् बाबा।
Oh my God, कति डिफिकल्ट काम लगाएको, बारी खन्ने काम सके बले। मलाई त सके आमा लिन जाने भनेर पठाएको किन हो, तर धेरै गाह्रो काम लागेको हो, भेरी डिफिकल्ट।
ओहो, यिनी त यहाँ आएर पो बसेछन्। तिमीलाई मेरो दाइले बारी खन्न पठा होइन?
औ, माइतमा बसेको साके आमा, म यस्तो डिफिकल्ट काम नगर्ने होला। यस्तो काम गर्दा गर्दा मेरो हातमा ठेला बसेको हो। अब मैले भात कसरी खाने? अब म यस्तो गाह्रो काम नगर्ने। तपाईँको देशको मान्छे यही काम गर्नुपर्छ भनेर विदेशमा जाने, अनि विदेशको मान्छेलाई यस्तो काम लगाउने?
अनि किन आएको त यहाँ फेरि? अहिले दाइले देख्यो भने रिसाउलान् फेरि।
अनुहार नपरेको साकेबाले झुक्क्याएर फसायो मलाई, you know. यस्तो ठाउँमा टोयलेट पानी छैन, इज्जत पानी छैन। अब म नबस्ने होला। आज बिहान म टोयलेट जाँदाखेरि मान्छेहरूलाई ढुङ्गाले खेदेको अनि मलाई डिफिकल्ट भएर हाफ पाइन्टमा फुस्केको, you know.
के रे के रे, जागिर भयो रे?
हो नि बाबा, भोलिदेखि त म पनि जागिर खान जाने।
अनि ज्वाइँलाई सोधेको छेस् त? रिसाउलान् नि फेरि।
ह्या, के को रिसाउने हो र? यहाँ घर बस्दा बस्दा वाक्क लागिरह बेलामा उहाँ जागिर खान गयो भने भुल्ने बाटो त हुन्छ नि कमसेकम। ज्वाइँलाई मनाउने काम त म गरिहाल्छु नि। बरु कता जानुभएछ आज?
म जस्तो ड्राइभर पाउनु भने त हजुरको भाग्य हो नि त हाकिम साहब, कुरो पनि त हो।
त्यही भएर त मैले तिमीलाई जागिर दिएको नि बाबा। मलाई यस्तै पाएको मान्छे चाहिएको थियो बाबा। अब उरुन ठेउला ड्राइभर राखेर के गर्ने, राम्रो ड्राइभिङ नै गर्दैनन् बाबा।
मैले त पहिला पनि कार चलाइसकेको हुँ नि त सर। यो मोटरसाइकलमा ड्राइभर गर्न लाए चाहिँ यो पहिलो पटक हुन्छ के अरे सर, कुरो पनि त हो।
अब यसो गर नि त बाबा, जाने बेला नि भयो, मोटरसाइकल निकाल है।
हुन्छ नि त के अरे हाकिम साहब।
ए साँच्चै यसो गर न, सुन सुन, टलक्क मजाले पुछेर टल्को है बाबा।
आफै त टल्किन पाएको छैन के अरे हाकिम साहब, धुलो र धुवाले गरेर मोटरसाइकल के टल्काउनु के अरे, फेरि त्यस्तै भइहाल्छ।
त्यो त हुन्छ, तै पनि गर न है बाबा। बिस्तारै हाँकाउ न बाबा। रोक बाबा, रोक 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 रोक।
के भयो के अरे फेरि?
हेत्तेरी, कसरी चलाएको बाबा? ओहो, नराम्ररी थचार्यो बाबा। यही पाराले हो भने त भोलि बिहान टोयलेट बस्न धेरै गाह्रो हुन्छ बाबा।
मेरो ड्राइभिङ र हकाइ नराम्रो होइन क्या हाकिम साहब, बाटो नै खाल्टाखुल्टी छ त म क्यारौँ, कुरो पनि त हो। अब बाटो बनाउँदा कमिसन खाने नै हजुरहरू जस्तैले त हुन् नि हाकिम साहब। बाटो नराम्रो भएपछि थचारिन त पर्यो नि त, जनताहरू सधैँ यसै गरेर थचारेर हिँड्ने त हुन् नि, कुरो पनि त हो।
थपक्क आफ्नो काम गरे त भइगयो नि बाबा, के 12-70 कुरा गरे। हेत्तेरी, कस्तो दुखी रहेछ यहाँ। अब राम्ररी चलाऊ।
यो गाल्डाङ गुल्डुङ बाटोमा चाहिँ कुदाउने मेरो सोख पनि हो क्या हाकिम साहब, तर अब बिस्तारै लैजान्ला नि त।
बाबा, फेरि ब्रेक फेल होला, त्यसो नगर बाबा।
छिर्गै, तिम्रो मम्मीलाई राम्रोसँग सम्झाउ है। यसरी हेपाइ खाएर बस्नु त मलाई गाह्रो हुन्छ।
अब मम्मीको बानी नै यस्तै हो के, बाबा त दिक्क हुनु भइसक्यो। तिम्रो काम रेस्पेक्ट गर्ने हो, गरिदेऊ न। अब जति सम्झाए पनि हुँदैन, के गर्ने, मम्मी हो, चित्त दुखाइदिनु पनि भएन। अब बाउआमाले आफ्नो सन्तानमाथि हक जमाउनु त खोजिहाल्छ नि।
अलिक बढी नै हक जमाउनु हुन्छ क्या, राम्रो मुखले बोल्छिन्न। मैले गर्ने रेस्पेक्ट त गरिरहेको छु नि। बाबा त्यति सोझो भइसिन्छ।
त्यही बाबा सोझो भएर त मम्मी यति कडा भएको नि। अब हामी सानो मान्छेहरूले अलिकति सहनै पर्छ क्या। तिमीले चाहिँ केही नभन्नु, फेरि मम्मीले चित्त दुखाइदिन्छ। जे भन्नुपर्छ मै भनौँला।
हुन्छ, म सहेरै बसौँला।
का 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 यो आमा, यो पो त रहेछ। यो मेडिकल तिम्रो हो?
हो।
अनि त्यो जागिर छोडिदियो तिमीले?
कहाँ छोड्नु जागिर, त्यति सजिलो जागिर पनि छोडिन्छ? बिहानै गएर हाजिर गरेर आइसकेँ। के गर्नु, पसलमा बस्ने मान्छे छैन, अब साँझको चाहिँ हाजिर गर्न जानु छ।
भयो, अब देश कहाँबाट उमर लाग्छ त? जागिर खाएपछि 10 देखि 5 बजीसम्म ड्युटी गर्नु पर्दैन? यो त देशलाई ठुलो धोका हो भाइ।
पहिला पहिला त 10 to 5 नै अफिसमा बस्ने गरे त हो नि हाकु दाइ, तै पनि देश मलाई देखेन। छोड्नुहोस् यस्तो कुरा, के चाहियो तपाईँलाई?
मान्छेलाई यहाँ जागिर नपाएर कस्तो गाह्रो भइरहेको छ। उहाँ जागिर खोज्नको लागि उहाँ विदेशमा 40 देखि 52 डिग्रीको गर्मीमा गएर काम गर्नुपर्छ। यहाँ चाहिँ जागिर उसलाई फाला फाल्छ। के हो के हो, यिनीहरूको त कुरै बुझ्दैन बा म। यिनीहरूको टाल दुखेर त्यसै टाउ दुखेर आइसक्यो मलाई।
तपाईँले मात्र टाउको दुखाएर केही हुँदैन हाकु दाइ, के लिन आएको त्यो भन्नुहोस् न।
लिन त म अर्कै औषधि लिन आएको हो।
तिम्रो कुरा सुन्दाखेरि त टाउको दुखे औषधि पनि लिनु पर्ला जस्तो लागिरहेको छ मलाई। मलाई त्यो सुतेको सुतै गर्ने औषधि देऊ त।
कस्तो सुतेको सुतै गर्ने औषधि भन्नुभएको? निन्द्रा लाग्ने औषधि भन्नुभएको हो?
हो हो, त्यही भनेको हो।
त्यस्तो औषधि त डाक्टरले लेखेको हुनुपर्छ, त्यसै किन्न पाइन्छ? किन तपाईँलाई निन्द्रा लागेन?
राति त लाग्छ नि, अब त दिउँसो पनि सुत्नु पर्ला जस्तो भइसक्यो। अब त 24 घन्टा सुतेर बस्ने हो, उठेर के गर्नु? नाना थरी कानमा सुन्नुपर्छ, आँखाले देख्नुपर्छ, छुवायो। अब बाटो पनि बनाउँदैन, बनाएको बाटो खाल्लो खन्छ, त्यो पनि पुर्दैन, धुलो उडेको उडेछ, घुस खाएको रङ्गी हाट समात्छ, अन्न ढुन्न छ, बस पल्टेर मान्छे मरेको मरेछ, कारवाही गर्दैन, केही पनि गर्दैन। त्यसो हेर्नुभन्दा त मजाले सुतेकै राम्रो हो। त्यही भएर सुतेको औषधि ल्याऊ भनेको। अब त हुँदा हुँदा देशमा पैसा छैन, ढुकुटी रित्यो भनेर भन्छ, यतातिर पैसा छैन भन्छ, उतातिर चाहिँ रेल र पानी जहाज ल्याउँछु भनेर भन्छ। कति हाँस्ने। यो कुरो सुन्थ्या, तिमीसँग खल्तीमा पैसा छैन भने सामान किन्न पाउँछ? अनि त्यस्तो कुरो सुन्नुपर्छ, देख्नुपर्छ, अनि नसुतेर के गर्ने?
जहाज ल्याउने रेल ल्याउने भन्ने कुरा त राम्रो हो नि।
अब आयो भने त राम्रो छ, आएन भने त के राम्रो? भाषण सुन्दाखेरि त राम्रो छ का। त्यो खुरुको त्यो सुत्ने औषधि ल्याउ त, म घर घर खाइदिइहाल्छु। यो धुलो र धुवा खानुभन्दा त त्यो सुत्ने औषधि खाएकै बेस जस्तो लाग्यो मलाई। म त सन्की मान्छे हो, एकैचोटि 6-7 वटा औषधि खाइदिन्छु।
ओए मल्किन बोला त यहाँ बस त, बस न बस। तिमीहरू दुइटालाई पुरा मिलाइदिन बोलाएको मैले। के हो केटा हो, तिमीहरू दुइटाको त बोलचालै छैन अरे। अब एउटै टोला बसेपछि सानोतिनो गल्ती त भइहाल्छ नि। यसरी एउटै टोलका केटाहरू झगडा गरेपछि हामीलाई पुरा बाहिरको केटाहरूले हेप्दैन। अस्ति मलाई एक्लै पारेर 3-4 जना केटाहरूले घेरेर पिट्यो नि, पछाडिबाट एउटाले हानेर मात्र, नत्र एक एक मैले पनि दिनेवाला थिएँ।
मैले के गरेँ थिएँ र? यो त्यतिकै रिसायो मसँग।
टोलभरि मेरो बेइज्जत गर्दै हिँडेपछि रिसाउँदैन त?
के बेइज्जत गरेँ मैले?
सबै कुरा भन्नु पऱ्यो तँलाई?
के हो तिमीहरूको बारे? चुप लाएर बस त एकछिन। तिमीहरूलाई मेरो रिस थाहा चाहिँ छैन, तिमीहरू दुइटा पुरा हात मिला त त्यहाँ। हात मिला भनेर सुनिनस्, म रिसाउनु पर्यो क्या? खुर्कुने मिला। ल ठिक छ, ल अब तैँले सिल्भरलाई के छ सिल्भर भन्, तैँले असिमलाई के छ असिम भन् त, यो कानले सुन्नु पर्यो बोलेको।
के छ श्रीवर? ठिक छ असिम।
ओ यो हो नि त कुरा। टोलमा त दाजुभाइ जसरी बस्नु पर्यो नि, भाइ फुटे गवार लुट्यो भन्ने थाहा छैन? तिमीहरू आफै फुट्यो भने अरूले हेप्दैन।
बुहारी, के पारा हो? यो घरमा सासू ससुरा पनि बस्छन् भन्ने कुरो थाहा छ कि छैन तँलाई? हेर हेर त्यहाँ फरिया चोलो लाउन छोडेर अब पाइन्ट पनि लाएर हिँड्न थालिस् होइन, तीमाथि पनि टिमिक टिमिक परेर।
यो मेरो खुसीको कुरा हो सासु आमा, म जे पनि लाउन सक्छु।
के रे के रे?
मैले त हजुरको धेरै कुराहरू सहेर बसिरहेको थिएँ त। महिला अधिकार हजुरले मात्रै पाउनुपर्छ होइन, मैले पनि पाउनुपर्छ।
ए अब हुँदा हुँदै तँ मसँग अधिकारको कुरा गर्ने भइसकिस् होइन? हेर्दै जा के हुन्छ अब।
तपाईँ पुरुषहरूसँग महिला अधिकार खोज्नुहोस् सासु आमा, म तपाईँसँग खोज्दैछु। म एकछिन बजार पुगेँ।
ए तँ मसँग अधिकारको कुरा गर्ने भइसकिस्, अब हेर्दै जा तँलाई अधिकार कसरी दिन्छु म।
यो ठाउँमा त यो मोबाइलमा टावर पनि देखाउँदो रहेछ भने हिजोदेखि एकल फोन पनि आएको छैन मलाई त।
औ अनुहार नपरेको सकेबा हामी कहिले जाने घर? यो ठाउँमा त मलाई बस्नु मन छैन, you know.
जाने भने त हो नि, अब त्यो अनुहार नपरे जेठानले त्यो सबै बारी नखनेसम्म बहिनी पठाउन भन्छ, अनि के गर्ने? लौ न, अनुहार नपरे हाम्रो टोलको पुलिस भाइ त यतै पो आएको रहेछ त। नमस्कार गरेँ है मैले।
नमस्ते नमस्ते ससुरा भाइ। होइन, तपाईँ यहाँ कसरी आइपुग्नु भयो?
अब म चाहिँ होइन, बरु तपाईँ चाहिँ कसरी आउनुभयो भन्नु न मलाई।
म यहाँ गोपाल दाईलाई भेट्न आएको। गोपाल दाईको घर होइन यो?
हो हो, मेरो अनुहार नपाए जेठान पनि त्यो हो।
उहाँको एउटा एक्ली बहिनी रहेछिन्, घर बिग्रेर माइतमा ल्याएर राखेको छ अरे। अन्तै बिहा गर्नु पर्यो भनेर एउटा केटा खोज बसन्त भाइ भन्नुभएको थियो, त्यही भएर मेरो काकाले मिल्छ कि भनेर लिएर आएको नि त।
लौ न नि, त्यो केटीले त अन्त्य पो बिहे गर्न लागेछ अनुहारमा पहिला जेहानले।
केटी त नि हेरिहाल्न पाए हुन्थ्यो। के रे बाबु केटीको नाम?
जुरेली।